पुरा अगाडि अगाडि भाइ अनि पछाडि साली, साली कान्छी यता। पखै एक्साइटेड होइन त
हेलो, म एकदम एक्साइटेड छु मेरो दुईजना भेनाहरूसँग।
आज सालीलाई? साली पुरा एक्साइटेड छ नि, तल पानीभित्र छिरेपछि अनि सातो उठ्छ त्यो। ए यहाँ यहाँ राखेको त्यो खैरो खैरो कलरको त्यो चाहिँ डुङ्गा हो। साली चढ्छ कि चढ्दैन थाहा छैन। म बुढो भेना हो, म चाहिँ बुढो भेना हो, तन्देरी भेना हो। आज दुईजनाले साली लिएर घुम्न जानु लाग्यो पुरै। हो कोही एक डालो यो कोही हँसाउँदैछ, यता साइकल चढेर आउँदो रहेछ, आउँदो रहेछ बोजू। हामीलाई पनि यहाँको भाषा फरर भइसक्यो क्या, पुरै केटाहरूले पुरै बोल्ने भइसक्यो। पुरै छोपे त कुहिरोले त। त्यो साली भेना आउँदैछन् पछाडिपट्टि, अनि एउटा भेना चाहिँ यता हो। सबै बुझ्ने भइसक्यो होला भन्ने ठाने होला नि यिनीहरूले नि। हामी चाहिँ खाजा खान उठ साली उठ साली भनेर भनेको पुरा कोमामा बसेर बसेको थियो, कोमामा सुतेर बसेको थियो होइन। अनि अहिले उतापट्टि फर्केर एक्लै खान लागेको छ। अघि नै एकैचोटि बसेर खान पायो भने कम त मजा हुन्थ्यो। हामीले खाजा बनाएर उठाउँदा पनि नउठेको साली भनेपछि यति अल्छी साली छ, कसैले आँखा नलाउनु होला है त। यो साली हुँदैन, साली बिकाउनु गाह्रो भयो मलाई,
अल्छी छ तपाईँलाई नै मार्छ फेरि।
लास्टै अल्छी छ। उठाउँदा पनि उठ्दै उठेन होइन, हो उठाउँदा पनि उठ्दै उठेन, मरे पनि उठेन। अनि त्यही भएर बल्ल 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 धोका धोकाएर उठाएर विधि तिमीभन्दा हामी ढिलो सुत्छौँ, तिमीभन्दा पहिला हामी उठ्छौँ। यसो बुढो भेनाहरू त मजाले उठ्छन्, साली नउठ्ने जवान साली। अनि यतापट्टि हेर्नु न, अर्को के त रोटी बनाउने उनै हुन्, मैले त सिकाएको।
पहिले त्यस्तो हुने
सबै
हामी यस्तै त हो नि बोरो। केटा त उठेर एक्साइटेड भएर गइसकेको छ क्या कुरा। अनि आज साली घुमाउनु हिँडेको, आँखा चिम्सी चिम्सी साली हो। मेरो भाइ चाहिँ उता पुरा झोला बोकेर भागे भागे छ। अनि ल प्रतीक्षालय छ यहाँनिर, टक्क बस्नुपर्छ।
के पुग्यो माछा पायो भने माछा मात्रै हाल्दै गरौँ न झोलामा।
भ्यागुता पनि हाल्नुपर्छ अहिले, चिन्ता नखा।
अनि त्यो माछा त्यो गर्नको लागि के दिनु पर्दैन?
त्यहाँ माछा खै त्यो हामी हेर्न त पाउँदैन, भित्रबाट हेर्ने सिसाबाट। ल यहाँ हेर, सबै समुद्रको पानी यहाँ जमेर बसेको छ। फाइनल्ली हामी इडेन आइल्यान्डमा आइपुगिसकेका छौँ होइन। मजाले घुम्नुपर्छ आज चाहिँ, पुरा यो डुङ्गाहरू चढ्ने भन्ने प्लानमा आएको। पुरा एक्साइटेड हो साली आज।
एकदमै।
याहो, यो ठुलो डुङ्गा चाहिँ चलाउन सक्दैन है, सानो डुङ्गा हामी चढ्नु। उतापट्टि त्यो रातो, यो रातो उतापट्टि तल भएको, त्यहाँ टिकट काट्ने अनि जाने हो। ल सबै यस्तो छ इडेन आइल्यान्ड। यो सबै रेस्टुरेन्ट हो यतापट्टिको यो लाइनको। तिमीहरू फोटो खिच्छ होइन, म भिडियो खिच्छु। यस्तो छ। अनि हामी चढ्न जाने चाहिँ भनेको चाहिँ यता चाहिँ सानो रातो चाहिँ हो, यो रातो चाहिँ सिसेल्सको इडेन आइल्यान्ड भन्ने ठाउँ चाहिँ यो हो। अनि सानो फुच्चेका दिदी दिँदैछ यहाँनिर।
राखिदिउँ ल आजलाई यति नै।
अनि ल आज मौसमले त्यति साथ दिँदैन यार, मस्तले घुम्ने प्लान थियो, त्यति मौसमले साथ पनि दिएको छैन। यो चाहिँ सबै बोटहरू चाहिँ यो टुरिस्टहरू घुमाउनको लागि हो। अनि पानी पर्नु सुरु भइसक्यो, माथि जङ्गलबाट पुरा पानी पर्दै आइसक्यो। यस्तो छ यहाँनिर। अनि यो चाहिँ समुद्रमाथिको पुल हो यो। ल यस्तो छ। आज मौसम त्यति राम्रो छैन छन चाहिँ, मौसम राम्रो नभए पनि पुरा डुङ्गा चाहिँ चढिन्छ चढ्न चाहिँ।
कहाँबाट चलाउन आयो?
खै चलन त यस्तो आइसक्यो। हतकडी तिमीहरूको हातमा सबैजना हातमा हतकडी होइन, हतकडी दामी हुन्छ।
भोलि आयो। त्यसमा यहाँ दामी बनाउँछ।
पहिला म काम गरेको यहीँ हो, यता ऊ लगाइरहेको छ नि, चेयर राखिरहेको छ नि, त्यही हो।
त्यही हो। कि यहाँ किन्ने, यहीँ किनौँ ल, ल यहीँ किनौँ ल, ल सरर राख्ने हो होइन, यहीँ किनौँ न, मेसिनमा होइन। लौ यस्तो छ बोट। ए नेपाली छ यहाँ, सबै नेपाली छ यहाँ, कुकर सबै। ल यस्तो छ इडेन आइल्यान्ड, सरर लगाएर यस्तो छ। How are you, Lalo? Good. It's going to allowed or no? Not allowed, huh? Yeah. Before you have allowed, but no. No.
Not allowed.
Okay. पहिला हामी जान पाउँथ्यो, अहिले जान नदिँदो रहेछ। कुन चाहिँ फ्याउरोले दुःख दिएछ त्यही भएर। ओए रङ्गी चङ्गी माछा हिँडेछ यहाँ, हेर त केटाकेटी हो। अनि यो चाहिँ इडेन आइल्यान्ड हो। यहाँ पछाडि रातो रातो जस्ताको छानाहरू छ, पुरै घरहरू बबाल छ। अनि यहाँ चाहिँ डुङ्गाहरू पार्किङ गरिरहेको छ, पुरै डुङ्गा पार्किङ छ। अनि यतापट्टि पनि त्यस्तै खालको घर छ, माथि चाहिँ पहाड छ। रमाइलो ठाउँ छ जस हेर्नको लागि चाहिँ होइन। उनीहरू दुईजना चाहिँ पुरा टिकटक र भिडियो हाने हानी छन्, दुईजना खुब रमाइरहेछन् आज चाहिँ इडेनमा आएर। ओइ साली कान्छी हेर त यता, यो चाहिँ यस्तो छ। सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। म इडेन आइल्यान्डमा छु। अनि हामी चाहिँ आज सबमारिन जाने, डुङ्गा चढेर पुरा समुद्र घुम्ने प्लान छ हाम्रो। अनि हेरौँ कस्तो हुन्छ होइन, त्यहाँको दृश्यहरू सबै तपाईँहरूलाई देखाउने छु। म चाहिँ यहाँ तयारी भइसकेको छु सबमारिनमा जानको लागि चाहिँ यहाँ। अनि पुरै टिकट सिकट लिएर तयारी भएर बसिराखेको होइन। अब लगभग 15-20 मिनट पछाडि चाहिँ हामी उसमा जान्छौँ, सबमारिनमा जान्छौँ। हामी सबमारिन जाने भनेर बसिरहेको चाहिँ यतापट्टिको रातो कलरको हो, त्यो उसमा जान्छौँ हामी चाहिँ। अनि तपाईँहरूले यो मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ इडेन आइल्यान्ड हो। इडेन आइल्यान्डको वरपरको बोटहरू चाहिँ पार्किङ गरेर राखेको छ। यो सानसानो बोटहरू चाहिँ एउटा आइल्यान्डबाट अर्को आइल्यान्डमा जानको लागि चाहिँ बोटहरू हो यो सबै। यतापट्टि तपाईँहरू देखिराखेको चाहिँ। अनि समुद्रको बिचमा एउटा पुल छ यतापट्टि, यो पुल एकदम लामो छ, यो गाडीहरू पनि पासिङ भइराखेको छ यहाँनिर। अनि माथि पहाड छ। हामी जाने चाहिँ डुङ्गामा भनेको यो रातोमा चढेर जाने हो, सुई चढेर जाने हो यहाँबाट। हेरौँ कस्तो हुन्छ। यो ठुल्ठुलो चढेर जानु पाए त हुन्थ्यो, तर ठुल्ठुलो चढेर जानको लागि त त्यही अनुसार पैसा हुनु पऱ्यो नि। तिमीहरूलाई म ठुल्ठुलो बोट चढाउँथेँ, तिमीहरू त पैसा धेरै धेरै तिरेन क्या, त्यही भएर हो क्या।
अब अर्को महिना।
बाँध्ला नि त हामीलाई, बाँध्दैनन् होला, डोरी सोरी बाँध्दैछन्। हामी जाने चाहिँ त्यसैमा नै हो। ल साली, यसमा चाहिँ के अरे सुन न, त्यसमा चाहिँ के गर्छन् भन्दाखेरि होइन, अहिले हामीलाई त्यो यो डुङ्गामा चाहिँ यसो गरेर डोरी बाँधेर डुब्यो भने चाहिँ के गर्छ थाहा छ? थाहा छ? थाहा छैन? त्यो हामीलाई बाँध्ने घाँटीमा बाँधेर माथि तल माथि टान्नेलाई चाहिँ
मलाई यहाँ डर देखेर चाहिँ यहाँ दुईजनाले के के हावा नचाहिँदो नचाहिँदो भनेर
हो क्या, हो क्या। त्यो डोरी नत्र किन त्यहाँ बाँध्थ्यो यहाँ केटाहरू पुरै डोरी बाँधेर छन् केटाहरूले होइन।
नभएर मलाई के के यहाँनिर के त्यो त अब बोटलाई स्टार्ट गर्नको लागि त त्यो।
ल हामी डुङ्गा चढिसकेका छौँ, यहाँभित्र जान्छौँ हामी। अनि त्यसपछि हामी विभिन्न किसिमका माछाहरू हेर्नेछौँ कस्तो देखिन्छ। पहिलोचोटि हो मेरो, अनि सबैजना एक्साइटेड छौँ यहाँ के के देखिन्छ भनेर हेर्नको लागि चाहिँ। हाम्रो साली कान्छे र भाइ पनि पुरा एक्साइटेड छन् यहाँनिर माछाहरू हेर्नको लागि चाहिँ। अनि आज चाहिँ पानी अलिक धमिलो छ, त्यो कारणले गर्दाखेरि चाहिँ के के देखिन्छ खासै त्यसो राम्रो त देखिँदैन होला, किन मौसमले साथ दिएको छैन। हामी यहाँ चढिसकेपछि यो माथिको त ढक्कन लगाउने होला। ल पानीभित्र चाहिँ यस्तो हुँदो रहेछ, त्यहाँको चट्टानहरूको बनावट यस्तो हुँदो रहेछ, पुरै फ्लावर जस्तो, पहाड जस्तो होइन, विभिन्न किसिमको जङ्गलहरू छन् नि, त्यस्तो किसिमको हुँदो रहेछ यहाँभित्र।
अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ माछा चाहिँ पुरै जेब्रा टाइपको सानो सानो माछाहरू आइरहेको छ यहाँनिर। पानी चाहिँ अलिक धमिलो छ, त्यति राम्रो देखिएको छैन आज। अब विभिन्न किसिमका माछाहरू, पुरै रङ्गीचङ्गीका माछाहरू आउँथ्यो भन्ने कुरा थियो, तर आएको छैन। अझै हेर्दै जाउँ, अझै पनि देख्न पाइन्छ होला। आधी घन्टा त बाँकी नै छ, लगभग आधी घन्टा घुमिन्छ। एउटा चाहिँ ठुलो रहेछ पुरा, एकदम ऊ छ। अब अझै पनि देख्न सकिन्छ। अब हामी यति गरिसकेपछि हामी फर्किन्छौँ र इडेन आइल्यान्डको वरपरको दृश्य तपाईँहरूलाई देखाउँछु। इडेन आइल्यान्डको वरपरको दृश्य चाहिँ यस्तो छ। अब हामीले डुङ्गाबाट ओर्लिने बेला पनि भइसकेको छ। तपाईँहरूलाई आज मेरो भिडियो कस्तो लाग्यो अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि आगामी आउने दिनमा कस्तो खालको भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ तल कमेन्टमा लेखिदिनु होला, त्यो अनुसारको भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई। आजको हाम्रो घुमाइ चाहिँ एकदम राम्रो भयो। सबैजना ओर्लिसकेका छन् है, हामी पनि फर्क्यौँ।